नमस्कार, हजुरहरूलाई जेठ 32 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। निजी स्कुलमा छात्रवृत्ति काठमाडौँ महानगरको सराहनीय पहल। स्थानीय तहले सक्रिय हुँदा निजी स्कुलले दिने छात्रवृत्ति गरिब तथा जेहेन्दार विद्यार्थीले पाउने काठमाडौँ महानगरपालिकाको अभ्यास देखाएको छ। 2067मा भएको शिक्षा नियमावलीको 8औं संशोधनमा निजी स्कुलहरूले कुल विद्यार्थी संख्याको कम्तीमा 10% नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति दिने व्यवस्था गरिएको थियो। तर लक्षित वर्गले छात्रवृत्ति पाए नपाएको अनुगमन नहुँदा यो विद्यालयको तजबिजे जस्तो भयो। ढल खन्दा पुरिएर 3 मजदुरको मृत्यु, स्थानीयले गरे कावासोतीका मेयरका घर घेराउ। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीको फलफुल चोकमा ढल निकास निर्माणका क्रममा 3 महिला मजदुरको मृत्यु भएपछि आक्रोशित स्थानीयले कावासोती नगरपालिकाका मेयर विरुद्ध नाराबाजी सहित घर घेराउ गरेका छन्। कावासोती नगरपालिका स्थित महेन्द्र राजमार्गमा रहेको मेयर विष्णु प्रसाद भूषाल विरुद्ध नाराबाजी गर्दै स्थानीय युवाले बिहिबार राति मेयरको घर घेराउ गरेका हुन्। काङ्ग्रेसले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्याल हुइडिया मचाइरहेका छन् ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर काङ्ग्रेसले स्याल हुइया मचाइरहेको आरोप लगाएका छन्। कानुनी नियम बिना बफल जति बिक्री गरेर गिरिबन्धु टी स्टेटका जग्गा बेचेकाहरू अहिले खान नपाएका रिसले कराइरहेको उनको आरोप छ। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एमालेलाई देशका लागि काम गर्न नदिनेका लागि काङ्ग्रेसले एमालेमाथि आक्रमण गरिरहेको बताए। मधेस सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित। मधेस प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रदेश सभामा पेश गरेको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको छ। मंगलबार प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रमबारे छलफलमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ मुख्यमन्त्री सतीश कुमार सिंहले दिएपछि नीति तथा कार्यक्रम सर्वसम्मतले पनि पारित भएको हो। खिम्ती 2 हाइड्रोको सेयर व्यवस्थापन नागरिक लगानी कोषले गर्ने। पिपुल्स एनर्जी लिमिटेडले सेयर प्रत्याभूति व्यवस्थापन कार्य गर्न नागरिक लगानी कोषलाई प्रत्याभूतिकर्ता नियुक्त गरेको छ। पिपुल्सले सर्वसाधारणलाई जारी गर्न लागेको धितोपत्रको सार्वजनिक निष्कासन गर्न कोषलाई प्रत्याभूतिकर्ता नियुक्त गरेको हो। त्यस सम्बन्धी सम्झौता पत्रमा कोषका तर्फबाट कार्यकारी निर्देशक पर्वत कुमार कार्की र पिपुल्स एनर्जी लिमिटेडका तर्फबाट कार्यकारी अध्यक्ष कृष्ण प्रसाद आचार्यले हस्ताक्षर गरेका छन्। राष्ट्रिय परिचय पत्रका लागि टाइम कार्ड अनुसार आउन काठमाडौँ प्रशासनको अनुरोध। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय परिचय पत्रका लागि अनलाइन फारम भरेर त्यहाँ तोकिएको समयमै मात्र कार्यालय आउन अनुरोध गरेको छ। सहज सेवाका लागि अनलाइन फारम भरेर तोकिएको मिति र समयमा मात्रै उपस्थित हुन कार्यालयले अनुरोध गरेको हो। काठमाडौँ लगायत 28 जिल्लामा आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड पनि लागेको छ। बीएनसीको मुद्दा फैसलामा गम्भीर न्यायिक विचलन, गोविन्द केसी। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन सर्वोच्च अदालतले गरेको फैसलाको आलोचना गरेका छन्। न्यायाधीश डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको थियो। 12 चैतमा 2080मा भएको फैसलाको पूर्ण पाठ केही दिन अघि सार्वजनिक भएको थियो। 42 जिल्ला न्यायाधीश छनौटका लागि भएको लिखित परीक्षामा 12 जना पास। खुला प्रतिस्पर्धाबाट 42 जना जिल्ला न्यायाधीश छनौटका लागि भएको लिखित परीक्षामा जम्मा 12 जना मात्र उत्तीर्ण भएका छन्। लोकसेवा आयोगले लिएको लिखित परीक्षामा 203 जना सहभागी भएकामा 12 जना मात्र उत्तीर्ण भएका हुन्। न्याय सेवामा कार्यरत कर्मचारीहरूका लागि मात्रै सीमित गरिएको 21 सिटमा 4 जना मात्रै लिखित परीक्षामा पास भएका छन्। शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्छ, उपप्रधानमन्त्री श्रेष्ठ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नै पर्ने बेला भएको बताएका छन्। डीआर पौडेलको पाँचौं स्मृति दिवसको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार पूरा गरिसकेको भन्दै उनले संक्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी रहेको बताए। स्थानीय तहमा योजना तर्जुमा प्रक्रिया पूरा हुँदैन, जनप्रतिनिधि बेखबर।
स्थानीय तह सञ्चालन ऐन 2074 अनुसार यतिखेर स्थानीय तहले बजेट निर्माण र योजना छनौट गर्नुपर्ने हुन्छ। साबिकका स्थानीय निकाय हुँदा 14 चरणका प्रक्रिया पूरा गर्दै बजेट बन्ने गरेकोमा संघीय व्यवस्थामा स्थानीय तहको बजेट 7 चरणका प्रक्रिया पूरा गर्दै बन्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मार्गदर्शन अनुसार स्थानीय तहको बजेटको पूर्व तयारीदेखि स्वीकृतिसम्म 7 चरणमा हुने भए पनि अछाममा भने प्रक्रिया मात्रै पूरा गर्ने गरेका छन्। मन्त्री परिषद पुनर्गठन गर्ने बारे मलाई जानकारी छैन, अध्यक्ष नेपाल। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारलाई लैजाने बारे आफूलाई जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेको बेला उनीहरूले यस्तो प्रक्रिया दिएका छन्। बंगलादेशले नेपालको 40 मेगावाट बिजुली किन्ने निश्चित, क्याबिनेट समितिमा स्वीकृत। बंगलादेशले नेपालको बिजुली किन्ने निश्चित भएको छ। बंगलादेश सरकारको मन्त्री परिषद मातहत सार्वजनिक खरिद सम्बन्धी समितिले मंगलबार नेपालबाट 40 मेगावाट बिजुली प्रति युनिट 8.17 टाकामा किन्ने गरी निर्णय गरेको हो। बंगलादेशले 5 वर्ष सम्झौता गरी नेपालबाट बंगलादेश बिजुली लैजान थालेको छ। नेपालबाट भारत हुँदै बंगलादेश बिजुली निर्यात हुनेछ। नेपालबाट भारतीय भूमि हुँदै बिजुली लैजाँदा भारतलाई शुल्क तिर्नुपर्ने हुन्छ। रुग्ण उद्योग चलाउन उच्च प्राथमिकता दिएको छु, उद्योग मन्त्री। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारी तथा निजी रुग्ण उद्योगहरू सञ्चालनमा ल्याउनु अहिलेको राष्ट्रिय आवश्यकता रहेको बताएका छन्। बिहिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्हालेका 100 दिनदेखि पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भण्डारीले यस्तो बताएका हुन्। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।